आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक नमन। आज म यहाँहरू समक्ष समाजमा घटित एक तितो घटना लिएर आएको छु। आशा छ पक्कै पनि यहाँहरूले सेयर गर्नुहुनेछ। ज्यानकै बाजी थापेर पनि हार्नु परेको एउटा जुठो प्रेम। हार्दिक बधाई भन्न तयार परेका उनका साथीहरू एकाएक हार्दिक श्रद्धाञ्जली भन्न बाध्य छन्। बुहारी नानीको हातको तातो पानी पिउने आशा बोकेकी नवराजकी आमाको शरीर तातो आँसुमा डुबेको छ। मुना मदनको प्रेम कथा लेखिए जस्तै अब नवराज र उच्च जातकी नानीको प्रेम कथा लेखिनुपर्छ। माया त आखिर माया हो। मुनाको होस् कि मदनको, नवराजको होस् कि ठकुरीको छोरीको, हो माया त आखिर माया हो। माया मात्रै होइन, रगत रातो हो, फेर्ने हावा अक्सिजन हो, मुटु उस्तै हो, आँखा उस्तै हो, सबथोक उस्तै हो। फरक यही हो, यो निर्दयी समाज अनि यही समाजले स्थापित गरेका कथित उच्चनीचका मान्यताहरू। आफ्नो प्रेमको जित र हारका लागि अझै कति जवानको बाजी थाप्नु पर्ने हो, किनकि यहाँ ज्यानकै बाजी थापेर पनि एउटा प्रेम हारेको छ, जुठो भएको छ। प्रिय नवराज, तिमीले नेपाल प्रहरीको सिपाहीमा नाम निकालेका थियौ, तालिम गर्न बाँकी थियो। तिमीले पनि आफ्नो प्रेमिकासँग रमाउने सुनौला सपना देखेका थियौ होला, तर धरतीका मानिसहरूले तिमीहरूको प्रेमलीला रुचाउन सकेनन्। मलाई 21औं शताब्दीको मान्छे हुँ भन्न घृणा लागेर आउँछ। मलाई म बाँचेको यो समय, हाम्रो आन्दोलन, हाम्रो सबैसँग घृणा लाग्छ अनि घृणा लाग्छ सचेत समाजको परिकल्पना अनि वकालतहरू सुन्दा। यस्तो पनि हुन्छ? तिमीलाई र तिम्रो प्रेमलाई सम्झँदा डर लाग्छ, किनकि तिमी धरतीमा पनि बस्न सकेनौ। आफ्नै प्रेमिकालाई दुलही बनाएर उडेर सँगै जुनमा पुग्न सकेनौ। तिमीले पनि सोचेका थियौ होला एउटा सुन्दर संसारमा रमाउने प्रयास, जसरी बिष्टका छोराहरू रमाइरहेका थिए। तिमीले सोचेका थियौ होला यो समाजको निरन्तरतालाई क्रमभङ्ग गर्ने र क्रान्तिकारी भएर बाँच्ने। तिमीले पनि सोचेका थियौ होला चोखो प्रेमको निम्ति कसैसँग नडराउने र नझुक्ने, तर त्यसो हुन सकेन। जसरी तिम्रा बाउबाजेहरू झुक्दै आएका थिए, ती चोखा थिए, तर जुठो हुँदै आएका थिए। जसरी तिम्रा बाउबाजेहरू अन्याय र अत्याचार सहँदै आएका थिए, त्यसरी नै तिमीले झुक्न किन जानेनौ? यो समाजमा तिमीले छोएका हरेक कुराहरू जुठो हुन्थ्यो। तिमीले पानी छोए पानी जुठो हुन्थ्यो। तिमीले भगवानको मूर्ति छोए भगवान जुठो हुन्थ्यो। तिमीले मान्छे छोए मान्छे नै जुठो हुन्थ्यो र छर्किनु पर्थ्यो बुढी बजैको फोहोरी नाकको सुनपानी। तिमीले त मान्छे नै छोयौ, अनि कसरी चोखो हुन सक्छ तिम्रो प्रेम? कसरी सर्वस्वीकार्य हुन्छ तिम्रो मुटुको हरेक धड्कनका आवाजहरू? यो विभेदकारी समाजमा तिम्रो चोखो प्रेम जुठो हुन्थ्यो नै। सायद तिमीले आफ्नो प्रेममा सुनपानी सर्कन सकेनौ कि? गीत नै छ, श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने हो। हिजो पँधेरीमा अरूको पानी छोइदिँदा मारियौ। हिजो दुर्गा माताको मन्दिर पस्न खोज्दा गाउँ निकालामा पर्यो। हिजो स्कुलको कक्षामा झुक्किएर बिष्टका छोराको रोटी छुँदा तिम्रो कपाल चार पाटा मुडियो। हिजो बिहे घरमा मलखातमा बसेर खान नमान्दा आफ्नै मुखभरि कालो मोसो दल्न बाध्य भयो र आज कसैलाई चोखो प्रेम गर्दा मारियो। आखिर कहिलेसम्म चलिरहन्छ यो विभेदको श्रृङ्खला? प्रिय नवराज, आज यति नै भन्न सक्छु, तिमीलाई फुल वर्षाउन नसकेर धुवाँ वर्षाउने ती मान्छेहरूले पनि एक दिन चिहानघाटमा पुग्नै पर्छ। उनीहरूलाई कानुनले छोडे पनि यो समाजले तिमीलाई नै दोष दिएर ती आक्रमणकारीहरूलाई सदा जस्तै सुन पानीले चोख्याए पनि एक दिन मैले नदेखेको भगवानले सजाय दिने नै छ। तिमी पुगेको जुनेली आकाशबाट पनि यी दुष्टहरूका लागि कोही न कोही प्रार्थना त गर्नु नै पर्छ। हामी यही कामना गर्छौँ, तिम्रो चोखो प्रेम जसरी जुठो प्रेममा बदलिएको छ, यसको मूल्य इतिहासले चुकाउनु नै पर्नेछ, चुकाउनु नै छ। काटे रगत सबैको रातो नै हुन्छ। जात एक व्यवस्था थियो, त्यो हट्यो, तर समाजबाट भने अझै पनि हट्न सकेन। नवराजले न घरमा दुलही ल्याए न त आफू नै घर फर्किए। केटीतिरका मान्छेहरूको आक्रमणमा परेर उनको ज्यान गुम्यो। उनलाई साथ दिनका लागि सँगै गएका चौर जहारीका टिकाराम सुनार र राणा गाउँपालिकाका गणेश बुढा मगरको पनि मृत्यु भयो। अन्य तीनजना सन्दीप विक, लोकेन्द्र सुनार र गोविन्द साई अहिले पनि बेपत्ता छन्। यो भूमिमा दलितहरूको सबै कुरा चल्यो। उनीहरूको आँसु पसिनाको मूल्य सायद नेपाली समाजले चुकाउन सक्दैन होला। मन्दिरमा खुकुरी चल्यो तर फुल चलेन। बिहेमा बाजा गाजा चल्यो तर भोज चलेन। शरीरको लाज छोप्ने कपडा चल्यो तर घरभित्र पस्ने अनुमति चलेन। माया प्रेम त झन चल्दै चलेन। आखिर कहिलेसम्म उनीहरूको आँसु पसिनामाथि खेलवाड भइरहन्छ? कहिलेसम्म भइरहन्छ मानिसहरूमाथि मानिसहरूको विभेद? कहिलेसम्म भइरहन्छ मानिसहरूमाथि मानिसहरूको विभेद? साभार लोकान्तर.कमबाट। हस्त दर्शकवृन्द, आजलाई भने यति नै। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।